दशकौं अघि सकिएको सशस्त्र द्वन्द्व, तर आज पनि हजारौं परिवारको आँसु सुकिसकेको छैन। बर्दिया, जहाँ सशस्त्र द्वन्द्वका क्रममा सबैभन्दा धेरै नागरिकहरू बेपत्ता पारिएका थिए, आज त्यही बर्दियामा परिवारहरूले आफ्ना बेपत्ता आफन्तहरूको अन्तिम विदाई गर्न थालेका छन्। न फर्किए न देखिए। वर्षौंको प्रतीक्षापछि अब त उनीहरू फर्कदैनन् भन्ने बुझ्दै परिवारले आफ्ना प्रियजनको काजक्रिया गर्न थालेका छन्।
विगत लामो समयपछि धेरै 2 दशकपछि हामीले चाहिँ यो कार्य गरिरहेका छौँ। यति वर्षसम्म कुरियो, अब केही पनि कुराहरू न सरकारले गर्यो, मतलब के छ, मरेको छ कि बाँचेको छ भन्ने कुराहरू केही पनि अब त्यो नआइसकेपछि त्यसपछि हामी चाहिँ यो कुराहरू यो क्रिया गर्न चाहिँ अगाडि सर्यौँ।
2058 साल चैत्र 26 गते ठाकुरबाबा नगरपालिका 1 का रामदास थारूलाई सेनाले काम गरिरहेको ठाउँबाट लग्यो। त्यसपछि उनी कहिले फर्किएनन्।
अब यो क्रियाको विषयमा चाहिँ हाम्रो अब थारू संस्कार अनुसार चाहिँ गर्नै पर्ने र अलिकति अब परिवारमा पनि सबैले अब यो क्रियाको विषयमा चाहिँ गरेको छैन। ल कहीँ कतै केही भयो भने तपाईँहरूकोमा चाहिँ यो काम भएको छैन, गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि अब यति वर्षसम्म कुरियो, अब केही पनि कुराहरू न सरकारले गर्यो, मतलब के छ, मरेको छ कि बाँचेको छ भन्ने कुराहरू केही पनि अब त्यो नआइसकेपछि त्यसपछि हामी चाहिँ यो कुराहरू यो क्रिया गर्न चाहिँ अगाडि सरेको।
बर्दिया जिल्लामा मात्रै 250 जना बेपत्ता भएका थिए। अझै 200 भन्दा बढीको अवस्था अज्ञात छ। राज्य मौन छ। पीडितहरूको आँसु अझै बगिरहेको छ। यो दाह संस्कार भनेको शरीर होइन, भरोसाको चितामा राखिएको विदाई हो। पीडितको यो कहानी बर्दियासम्म मात्र सीमित छैन। देशभरका सयौं परिवार अझै आँसुसँग बाँचेका छन्। तर बर्दिया, परिवर्तनको भारी बोकेको जिल्ला, आज पनि न्यायको प्रतीक्षा गरिरहेको छ।
जसरी द्वन्द्वकालीन समयमा चाहिँ यो शहीद बेपत्ता पारेर जुन परिवारहरूले जसरी दुःख कष्ट झेल्नुभयो, उहाँहरूलाई चाहिँ साथ सपोर्ट, उहाँहरूलाई चाहिँ सहयोग गर्ने अवसर र अहिलेको अवस्था त्यो अलिकति के भन्छ अरे यो बलिदान दिइसकेपछि कहीँ कतै चाहिँ मान्छेहरू छुटिरहेका छन्। तिनीहरूले पाउने सरकारबाट अपेक्षाहरू जुन किसिमले पाउने कुराहरू छ उहाँहरू चाहिँ वञ्चित हुन पुगेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ सरकारको चाहिँ एकदमै ध्यान आकर्षण होस् र सरकारले पनि यो विषयमा अब बेपत्ता पारेको परिवार अनि त्यसपछि शहीद पारेको परिवार भनेर मात्र नाम दिएर मात्र भएन, उहाँहरूलाई चाहिँ के भएको यथास्थिति सबै कुराहरू चाहिँ समयमा नै जानकारी गराइदिएको भए, समयमा नै सरकारले चाहिँ यो विषयमा ध्यान दिएको भए सायद त्यो कुराहरूमा पनि अलिकति सहज हुन जान्थ्यो। र जुन हिसाबले चाहिँ हामीले जसरी दुःख पाएको छौँ र अरूहरूमा पनि त्यो किसिमको दुःख होला, त्यसमा चाहिँ नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो दुःख सङ्घर्ष कतिपयको त अब मेरो त बुवा मैले गुमाउनु पर्यो, तर कतिपय परिवारमा चाहिँ आमा बुवा नै गुमाएर आफू बच्चा टुरो हुन पनि अवस्था हुन आइपुग्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा पनि एकदमै सरकारले अब आउने दिनहरूमा चाहिँ यी कुराहरूलाई पनि एकदमै ध्यान दिएर र यो विषयमा पनि धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ जसरी भए पनि अगाडि बढाएर कसरी हुन्छ यो परिवारहरूलाई, बेपत्ता पारिएका, शहीद पारिएका परिवारहरूलाई कसरी हुन्छ, तिनीहरूलाई कसरी आत्मनिर्भर गराउने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ।
दशकौंपछि पनि यदि काजक्रिया गर्नुपर्छ भने त्यो न्यायको हार हो। निष्ठुरी शान्तिको नाममा सत्ताले पीडालाई बेवास्ता गर्दा परिवारहरूले आफ्नै अन्त्यको कथा लेख्न थालेका छन्। न्याय पर्खिरहेका बर्दियालीहरू आज फेरि भन्छन्, हामीले उनीहरूलाई बिदाई गर्यौं, तर न्यायलाई होइन।